ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज म यहाँ उपस्थित भएको छु। हामीलाई पनि धेरै नै दुःख कष्ट भएर हामी यहाँ आएको हो। हामीलाई एकदमै दुःख कष्ट, यहाँ आउनुभन्दा अगाडि धेरै नै दुःख कष्ट सहेर बसेको थिएँ घरमा। आमालाई 2 वर्ष भयो आमालाई ओछ्यानमा गराएको। त्यसपछि फेरि बहिनीलाई पनि एकदमै ओछ्यानमा नै पार्नुभयो पिता परमेश्वर। एकदमै बहिनीलाई ओछ्यानमा पारिसक्नुभयो, फेरि मलाई पनि त्यस्तै ओछ्यानमै पार्न कोसिस गरिराख्नु भएको थियो त्यस्तो दुष्ट शैतानले। यहाँ आउनुभन्दा पहिले मैले एकदमै दिनको तिन चारवटा पेन किलर खाएर हिँडडुल गर्नुपर्ने भइरहेको थियो। मालाई पनि एकदमै हामीले नै हेरविचार गरिराख्नुपर्ने थियो। औषधि खाँदै खाँदै एकदमै निन्द्रा पनि नलाग्ने, निन्द्रा लाग्ने औषधि खाएर मिलाउनु पर्ने अवस्था थियो। त्यस्तो बेलामा एकजना बहिनी हाम्रो घरमा आएर हामीलाई शुभ समाचार सुनाउनु भयो। पिता परमेश्वरको यो सच्चाइको शुभ समाचार सुनाउनु भयो। जानुका बहिनीलाई पनि धेरै धेरै परमेश्वरको आशिष बर्सिराख्नु भन्न म एकदमै भित्र आत्मादेखि चाहन्छु। पिता, यहाँ बस्ने सबै चारैजना सर म्यामहरूलाई पनि, राजु सर, राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्याम, चारैजनालाई ईश्वरको भरिपूर्ण आशिष बर्सिराख्नु भन्न चाहन्छु। मेरो पनि धेरै धेरै हृदयदेखि नमन र नमन भन्न चाहन्छु उहाँहरूलाई। पोखरामा बस्ने सुशीला म्याम, प्रकाश सरलाई पनि धेरै धेरै नमन र नमन भन्न चाहन्छु। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहन्छु। पिता परमेश्वर, हामीलाई एकदमै दुःखको अवस्थामा त्यो बहिनीले एकदमै हामीलाई शुभ समाचार दिएर हामीलाई यहाँसम्म ल्याउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद पिता परमेश्वर। पिता परमेश्वर, यहाँ आएर जुन दिनदेखि ग्रहण चङ्गाइ गरी म्याम, योजना म्यामको हातबाट ग्रहण चङ्गाइ गरेर घर गएँ हामी। त्यही दिनदेखि हामीलाई त्यो पेन किलर पनि छुनै परेको थिएन, निन्द्रा नलाग्ने औषधि पनि त्यो छुनै परेको थिएन। त्यहाँदेखि नै हामीलाई एकदमै भलाचङ्गा भयो। पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, हामीले हजुरले वचनमा भन्नुभएको थियो नि, रायोको दाना जतिको विश्वास गरे पनि तिमीहरूलाई म एकदमै मृग झैँ दौड्न सक्ने बनाउँछु भन्नुभएको थियो। त्यो वचनले मेरो जीवनमा एकदमै काम गर्नुभएको थियो, एकदमै राम्रो गराउनु भयो, एकदमै भलाचङ्गा गराउनु भयो त्यो वचनले। एकदमै करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, अब पनि मालाई पनि धेरै धेरै राति निन्द्रै नलाग्ने, यहाँ आउनुभन्दा अगाडि उहाँले एकदमै चिलाउने, जिउभरिभरि चिलाउने, हात दुख्यो, उसको वास वास गरिदिनु, चिलायो, चिलाइदिनु भनेर रातभर रातभरि दुःख दिने। जुन दिनदेखि यहाँ आएर ग्रहण चङ्गाइ गरेर गएदेखि उहाँलाई पनि त्यो चिलाउने रोग पनि, हात खुट्टा दुख्ने पनि एकदमै येशू मसीहमा हट गरेर आउनुभयो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यत्रो महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। आजको गवाही म यति नै भनेर म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। यहाँ पोखरामा सर म्यामलाई हृदयदेखि नमन। र मेरो आज फर्स्ट गवाही हो यहाँ। म धेरै दिन पनि भएको छैन आएको, त्यही पुसको यस्तै 15-20 गतेबाट आउन लागेको हो। अनि यहाँ उपस्थित हुनुहुने सर म्याम, चारैजना सर म्यामलाई नमन हृदयदेखि। र म जस्तै विश्वास गरेर यहाँ आउनुभएको सबैजनालाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। र सर्वप्रथम मेरो साथी शोभालाई धन्यवाद भन्न चाहन्छु।
चाहन्छु। शोभाले मलाई आऊ राम्रो हुन्छ, सच्चाइमा विश्वास गरे राम्रो हुन्छ, तिम्रो मन सफा छ, तिमीले कसैलाई पनि नराम्रो सोच्दैनौ, तिम्रो छिटो राम्रो हुन्छ, आऊ आऊ भन्दाखेरि मैले विश्वास गर्थेन कि। किनभने यहाँ आएर सबै कुरा ठिक हुने भए हस्पिटलहरू त बन्द हुनपर्ने, डक्टर पेसाहरू जुन डक्टर पढिराख्नुपर्छ यत्रो खर्च गरेर उहाँहरू त बेरोजगार हुनुपर्ने, हस्पिटल बन्द हुनुपर्ने, यो सच्चाइ भन्ने के हो भनेर मैले बिलिभ गर्थेन। अनि जब म यहाँ आउन लागेँ नि, अहिले मलाई यहाँ शनिबार र बुधबार आउन नपाउँदा मलाई छटपटी हुन्छ कि। ईश्वरलाई कोटी कोटी धन्यवाद। यो धन्यवाद भन्न चाहन्छु मेरो साथीलाई पनि, जुन साथीले मलाई ईश्वर चिनाउन सकिन् र मैले चिन्न सकेँ, मलाई चुन्नुभयो एउटा सन्तानको छोरीको रूपमा, उहाँलाई कोटी कोटी धन्यवाद परम पिता परमेश्वर येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दा मेरो रेस्टुरेन्ट थियो, अनि एउटा बालकोटमा, एउटा न्यु बानेश्वरमा। अनि मैले भाडा तिर्दा अहिले कस्तो छ भने यो बजार भाउहरू व्यापार राम्रो छैन कि, राम्रो राम्रो व्यापार गर्ने मान्छेहरू पनि अहिले ठप्प भएर बसेका छन्। अहिलेको स्थितिमा अर्काको जागिर गर्नु ठिक छ कि व्यापारभन्दा। अहिले जिएनजीको आन्दोलनले झन् झन् बिगारेको छ कि व्यापार लाइनमा। त्यही भएर मेरो दुईवटा रेस्टुरेन्ट थियो, मैले घरबाट भाडा तिर्दा तिर्दा नसकेर मैले सुन बेचेर पनि भाडा तिर्थेँ कि। अनि यो जब यहाँ आएँ नि, आएको मेरो एक हप्तामा दुइटै रेस्टुरेन्ट बिक्री भयो। त्यसको लागि कोटी कोटी धन्यवाद परमपिता परमेश्वर हजुरलाई कोटी कोटी धन्यवाद। हजुरको गुणगान गाएर सकिँदैन, हजुरको चर्चा गरेर सकिँदैन, हजुरको महिमा गरेर कहिल्यै सकिँदैन। यस्तै धेरै धेरै गवाही हजुरको दिन पाऊँ। र मैले सुन बेचेर भाडा तिर्ने मान्छे अहिले मलाई चाँदी किनेर सङ्कलन गर्नलाई, जस्तो लगाउन नै चाँदीको सिक्काहरू, चाँदीको त्यो के भन्छ बुनियाहरू, जसमा ज्यालाहरू काटिँदैन नि त बेच्न पऱ्यो भने, त्यो अहिले सङ्कलन गरेर एउटा सम्पत्तिको रूपमा मैले जोड्न सक्ने भएछु। अब कहाँ चाँदी कहाँ सुन भन्नु होला हजुरहरूले, त्यस्तो होइन, किनभने चाँदी अहिले भाउ बढिराखेको छ, चाँदी किनेको राम्रै हो। यो सुन चाँदीको कुरा चाहिँ मेरो अब लाइफमा परेको भएर मैले सुन चाँदीको कुरा निकालेको, मैले किन्न सकेँ भनेर मैले घमण्ड गरेको होइन। यो लायक मलाई बनाउनु भएको मलाई परमपिता परमेश्वरले हो। र मलाई जति पनि यो मलाई रगतमा समस्या थियो यो पनि हटिराखेको छ। मलाई जहिले पनि 56 56 मात्रै हुन्थ्यो हेमोग्लोबिन, त्यो पनि अहिले बढिराखेको छ रिपोर्टहरूमा। र यति भन्दै आगामी दिनमा पनि यस्तै अगाडि आएर गवाही दिन पाऊँ अनि परमपिता परमेश्वरलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। र मेरो गवाहीले हजुरहरूको घर परिवारमा पनि, स्वास्थ्यमा पनि, बिजनेसमा पनि, हर कतै पनि समस्या आएको छ भने हजुरहरूको लागि पनि दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मेरो लाइफमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर निहुराई नमन र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै मेची शाखामा रहनुहुने दुवै सर हजुर, दुवै म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर निहुराई नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने सर हजुर, म्याम लिडर सर हजुर, म्याम हजुर, वाद्यवादन, परमेश्वरको सन्तान बाहिर गेटमा काउन्टरमा रहनुहुने सम्पूर्णमा एकै मुष्टमा नमन र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै कारणले मैले परमेश्वर नचिन्दा म एकदमै धापमा गाडिएको थिएँ भने आज परमेश्वर चिनेपछि म उच्च भएको छु। परमेश्वरले मलाई उच्चमा राख्नुभएको छ। यसको लागि परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने, मलाई शुभ समाचार सुनाउनु हुने सम्पूर्णमा एकै मुष्टमा नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र मैले परमेश्वर चिन्नु पहिले नै मलाई छोप्ने कामनी थियो। त्यो जुन दिनदेखि रोमी 10को म अहङ्कार गरेँ त्यो छोप्ने कामनी कहाँ हो भन्ने मैले अहिलेसम्म पत्तो पाएको छैन। त्यसपछि मलाई परमेश्वर पिताले मलाई अहिलेसम्म खुसी आनन्द दिनुभएको छ। पिता धन्यवाद येशू मसीहको नाममा। जब म परमेश्वर चिन्ने गर्दा, म गिर्दै गर्दा मलाई काममा जानको क्रममा मलाई बाइकले हानेर मेरो ढाडको हड्डी भाँचिएको थियो, मेरुदण्डी भाँचिएको थियो। म जब त्यसबाट उठाएर मलाई ट्याक्सीमा हालेर वीर हस्पिटल ट्रमा सेन्टरमा पुर्याउँदा तपाईँको मेरुदण्डी भाँचिएको छ, तपाईँको अपरेसन गर्नुपर्छ, तपाईँको 4वटा नट हाल्नुपर्छ, तपाईँको खर्च 12 देखि 14 लाखसम्म खर्च हुनसक्छ, सबै गऱ्यो भने भनेर भन्नुभएको थियो।
दिनभर मैले बिहानको 10 बजेको समयमा मलाई त्यो भनेको थियो भने म एकदम निराश भएको थिएँ। तर म एकछिन मात्र निराश भएँ। दिनभरि मैले अन्य भाषा गरेँ। भर्खरै परमेश्वर चिनेको थिएँ, मलाई अन्य भाषा पनि गर्न आउँदैन थियो। ईश्वर के हो, यो भाँचेको हो कि कस्तो हो, मलाई केही थाहा छैन पिता। म एक्लैले छोराछोरी कमाएँ पाल्नुपर्छ, खानुपर्छ। म यो हड्डी भाँचेर म थलामा लडेँ भने त मेरो छोराछोरी कसले पाल्छ होला पिता, धन्यवाद मात्र भने मैले। म त्यसपछि अन्य भाषा गर्दै बसिरहेको थिएँ। पितालाई धन्यवाद येशू मसीहको नाममा। तर बेलुका 4 बजे हामी डाक्टरले भन्नुभयो कि तपाईँको एमआरआई गरेर हेर्नुपर्छ भन्नुभयो। एमआरआई गरेर हेर्दाखेरि तपाईँको हड्डी भाँचिएको छ, तर तपाईँ एक हप्ता लाग्छ अपरेसन गर्न, भर्ना भएर बस्नुपर्छ भन्नुभयो। तर म एक हप्तासम्म म हस्पिटलमा बस्न सक्दिनँ, मलाई एकदमै गाह्रो हुन्छ भनेको थियो। त्यसपछि मैले भने एक हप्तासम्म मलाई भर्ना गरेर नराख्नुहोस्, मलाई घरमै पठाइदिनुहोस् भनेर मैले जिद्दी गर्दाखेरि म मेरुदण्डीको अपरेसन गर्नु पर्दाखेरि सबै चेकअप गर्नुपर्छ भन्दा मेरो छोरीले भनेको थियो, मेरो 71 सालमा एउटा किडनी निकालेर फालिएको थियो। त्यतिखेर मेरो किडनीको चेक गर्दाखेरि परमेश्वर चिनेको मैले फागुनदेखि परमेश्वरको छोरी भएको थिएँ भने असारमा मेरो चेकअप गर्दा दुइटै किडनी सकुशल रहेछ भन्ने रिपोर्ट आएको थियो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र मैले त्यसपछि अपरेसन गर्न म एक हप्तासम्म घरमा रेस्ट गरेर बुधबारको दिन नै थियो, म अर्को हप्ता बुधबार हस्पिटल जाँदाखेरि मलाई तपाईँको अपरेसन गरेपछि कि आँखा गुम्छ कि तपाईँको एक साइड चल्दैन, तपाईँ भाग्यमानी हुनुहुन्छ भने बैशाखीको सहारामा नभए व्हिलचेयरमा नै जीवनभरि हिँड्नुपर्छ भन्नुभएको थियो। तर अर्को हप्ता बुधबार म हस्पिटल जाँदाखेरि तपाईँको अपरेसन गर्नु पर्दैन भन्ने परमेश्वरले बताउनु भयो। त्यो कारण पितालाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी पोहोरको फागुनमा मेरो छोरीको विवाह भएको थियो। छोरीको विवाह गर्ने भन्ने सबै कुरा ठिकठाक भयो। तसँग मसँग आर्थिक केही पनि थिएन। मैले परमेश्वरलाई मागेँ, पिता मलाई कति पनि लाजमा नपार्नुहोस्। आजसम्म सबैसँग रिसिभी लिएर मैले छोराछोरीको साथमा बसेको छु र छोराछोरी पनि मेरो साथमा राखेको छु भने यो छोरीको विवाह गर्ने बाटो पनि हजुरले नै खुलाउनुहोस् है पिता भनेर मागेको थिएँ। जब छोरीको बिहा 13 दिनको 13 गतेको लगन जुरेको थियो भने 6 गतेसम्म छोरीको बिहाको लागि 8 लाख रुपियाँ रकम पनि परमेश्वरले मलाई जुटाइदिनु भएको थियो। त्यसको लागि पनि पितालाई म धन्यवाद गर्छु येशू मसीहको नाममा। फागुनको 13 गते बिहा थियो, सबैजना आउनुभएको थियो, घरपट्टि माइतीपट्टि सबैजना आउनुभएको थियो। तर मैले त्यो भरि सबै मान्छे हुँदा पनि मेरो लागि कोही आएको जस्तो मलाई फिलै भएको थिएन। म एकदम दुःखी भएर बसेको थिएँ। छोरी अन्माउनु पर्ने, म के गर्ने होला, मलाई एकदमै छटपटी भइरहेको थियो। म एकदम दुःखी निराश, मेरो खुट्टा एकदम कामेर लुलो भइरहेको थियो। त्यसपछि ठ्याक्कै 12-1 बजेको समयतिर होला हाम्रो श्रेष्ठ सरको गाडी सरर गरेर त्यो मेरो छोरीको बिहाको मण्डपको गेटको अगाडि पुग्दा त पिता म त कहाँ एक्लै हुनु, यति धेरैजना त मेरो पो रहेछ भन्ने मलाई त्यस्तो आत्मा यति बलियो भयो कि त्यसपछि त मलाई त त्यो छोरीको बिहाको त सोचै आएन। जो जति सांसारिक मान्छे आफ्नो भए पनि परमेश्वरको सन्तान भएको जस्तो आत्मा कहिले पनि हुँदो रहेनछ भन्ने कुरा त्यो दिनबाट पनि पिताले मलाई एकदमै दरिलो खरिलो गराउनु भयो। तब छोरीको बिहा अन्माउने बेलासम्म पनि मेरो आत्मा कति पनि कमजोर भएन। ईश्वरलाई धन्यवाद। यति धेरै सक्रिय सामर्थ्य परमेश्वरले दिनुभयो, पितालाई धन्यवाद। त्यसपछि छोरीको बिहा फागुनमा भयो। छोरी साउनमा विदेश गई। त्यसपछि छोरी त गयो मामु, म पनि जान्छु भन्नुभयो। ज्वाइँ यहाँबाट जानुभयो, म दुबई जान्छु भनेर मेरो छोरी मालदिस गई। छोरीसँगै जाने भन्ने कुरा थियो। पछि फेरि ज्वाइँ पनि म जाने भन्दा ज्वाइँलाई उहाँ मिलेन, त्यसै कारण ज्वाइँ दुबई जानुभयो। यहाँबाट त डाइरेक्ट कम्पनीमा छ, तपाईँलाई कुक भिसामा लग्छु भनेर यहाँको मान्छेले मेन पावरबाट पठाइएको थियो। उहाँ पुग्दाखेरि ज्वाइँलाई सप्लाई भिसामा परेको रहेछ। उहाँ गएपछि 7 दिनसम्म ज्वाइँ एउटै कुनामा लुकेर बस्नुभएछ, एउटा कुनामा लगेर कोचिदिएको रहेछ। ज्वाइँको फोन पनि आउँदैन, छोरी पनि आत्तिरहेको थिए। मैले भने छोरी हामी परमेश्वरको सन्तान हो, तिमीले त परमेश्वरको छोरी भएको छौ, ज्वाइँले नगरे पनि के भयो त, तिम्रो विश्वासले सम्पूर्णलाई हुन्छ छोरी, ज्वाइँलाई पनि हुन्छ। तपाईँले विश्वास गर्नुभयो भने हुन्छ छोरी, तिमी नआत्त भनेर मैले भन्दै गर्दा 7 दिनपछि ज्वाइँको फोन आयो। त्यसपछि ज्वाइँले अहिले सप्लाई भिसामा भए पनि 7 दिनपछि बल्ल ज्वाइँ कन्ट्याक्टमा आएर काम गर्न थाल्नु भएको थियो। तर ज्वाइँलाई कुकमा गएको मान्छे क्लिनरमा राखिदिएको थियो। अनि क्लिनरमा गर्दै गर्दाखेरि आज 3 हप्ता भयो ज्वाइँ जम्मा यहाँ 1200 सेलरीमा काम गर्नुभएको थियो, यहाँबाट 2500 भनेर पठाएको, उहाँ 1200मा परेको थियो। आज 3 हप्ता भयो ज्वाइँलाई एकैचोटि सुपरभाइजरमा परमेश्वरले चुन्नु भएको छ। पितालाई धन्यवाद, येशू मसीहको नाममा ईश्वरलाई पितालाई अनि धन्यवाद दिँदै म योसँग मेरो पितालाई क्षमा माग्छु, सम्पूर्णसँग क्षमा माग्दै मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद।
तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरै कारणले मलाई अब मेरो गवाही त सबैले सुनिसक्नु भएको छ, तैपनि म यहाँ जुटेको चाहिँ पाठेघरको समस्याले हो होइन। पछि फेरि घाँटीको पनि धेरै औषधि खाइराखेको थिएँ मैले। ईश्वर मलाई क्षमा गर्नुहोस् है, मैले सम्मान गर्ने बिर्सेँ, मलाई क्षमा गर्नु। यहाँ पोखरामा रहनुहुने हाम्रो सम्पूर्ण प्रकाश सरको सुशीला म्यामको परिवारलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। यो मैफिलमा रहनुहुने हाम्रो चारैजना सर म्याम हजुरहरूलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र उहाँहरूको परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडर सर म्यामहरू, टेबलमा रहनुहुने सर हजुर र बाहिर रहनुहुने सम्पूर्ण सरहरूलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। म ईश्वरको सन्तानहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले अघि नै भनिसकेँ है, मैले शुभ समाचार सुनेको मेरो चन्द्रमान शाक्य सर हजुरबाट हो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र उहाँलाई, उहाँको परिवारलाई सबैलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो कश्मिरा म्याम हजुरले, चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्याम हजुरले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। म पहिला पाठेघरको समस्याले आएको हुँ, विगत 16-17 वर्षै भइसक्यो होइन, त्यस पाठेघरको समस्या भइराखेको त। अस्ति म यो अस्ति शनिबार चाहिँ धेरै मान्छे भएर होला होइन, यहाँनिर गर्मी भइरहेको थियो, मैले हाफ लुगा लगाएर आएको थिएँ, भित्र यही आउटर लगाएर आएको थिएँ, हाफ लुगामा म दिनभरि फाइलमा बसेको थिएँ। अनि मेरो ज्यान दुखेको थियो बेलुकादेखि। अनि मैले चाहिँ होल बडी चेकअप गरेँ कि, किनकि मेरो अब वर्षै पछि होल बडी प्याकेज खेर गइरहन्थ्यो, अब हल्का ज्यान पनि दुखेको छ, चिसोको कारणले हो कि अरू केही कारणले हो भनेर मैले होल बडी चेकअप गर्दा सबै रिपोर्ट नर्मल आयो। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। अनि यो फागुन महिनामा मैले ईश्वर चिनेको हुँ। अहिले फागुन महिनामै मैले होल बडी चेकअप गर्दा मेरो कुनै पनि समस्या छैन कि सबै समस्या येशू मसीहले अमृतले पखालेको झैँ पखालिसक्नुभयो। पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। पहिला अब जुन जस्तो कारणले आए पनि मैले धेरै औषधि खानु पर्थ्यो होइन, मैले त्यो सबै सधैँ भनिराख्थेँ। अहिले त्यो औषधि नै खानु परेको छैन होइन। ईश्वरले त हामीलाई तिम्रो चाहतको भन्दा नि तिम्रो खाँचोको कुरा म देख्छु, म तिम्रो खाँचोलाई पुरा गर्छु भन्नुभएको थियो। त्यतिखेर औषधिको कारणले नै म बाँच्दिनँ भन्ने भइसकेको थियो होइन। अब मान्छेको सोच हो, तैपनि मेरो सोचमा म अब 2-3 वर्षभन्दा बढी बाँच्दैन भन्ने मलाई त्यस्तो भइसकेको थियो, किनकि मलाई औषधिले धेरै गालेर कमजोर बनाइसकेको थियो। त्यसैले म त्यस्तो सोच्नु पुगेँ होइन। अहिले त फुलको थुङ्गा जस्तो बनाइदिनु भएको छ। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। अस्ति सुषमा म्याम हजुरले एउटा कुकुरको गवाही भन्नुभएको थियो है, त्यो गवाहीले म एकदम उत्साहित भएको थिएँ, किनकि मेरो घरमा पनि कुकुर पालेको छ होइन। अहिलेको बच्चाहरूले कुकुर पाल्ने भन्छ, त्यो कुकुर चाहिँ एकदम टुँडिखेलमा त्यो घोडे जात्रामा घोडा दौडेको जस्तै दौडिन्थ्यो होइन। अनि बाहिरबाट घरको मान्छेहरू आयो भने ऊ कताबाट हाम फालौँ जस्तो गर्ने कि, एक दिन त ऊ त छतबाट हाम फालेछ, उसको खुट्टा भाँच्यो के, अनि खुट्टा भाँचेको होइन। मैले अनि जहिले पनि मैले गवाही मेरो मैले ईश्वरलाई प्रार्थना गर्दाखेरि अस्ति नै मलाई पोहोरको वर्षतिर डेङ्गु भएको रहेछ, हल्का मेरो कम्मर दुखेको थियो होइन। त्यतिखेर नि मैले हेमा मायालाई पनि सम्झेँ,
हेमा म्याम हजुरलाई त कोरोना भएको त ठिक भयो भने मलाई पनि यो के भएको हो परमेश्वर हजुर जान्नुहुन्छ, मलाई कम्मर दुखिरहेछ, उहाँलाई कोरोना भएको ठिक बनाउनु हुने परमेश्वरले मलाई पनि ठिक बनाइसक्नुभयो भनेर मैले परमेश्वरसँग मागेको थिएँ, त्यो पनि ठिक बनाइसक्नुभयो होइन। अनि कुकुरको पनि उसको हात भनौँ कि खुट्टा भनौँ, अगाडिको खुट्टा ठ्याक्कै भाँचेको थियो कि घुँडाभन्दा मुनि, उसको त यस्तो लहर लहर हल्लिने भएको थियो। अनि मैले चाहिँ ईश्वर पिता हजुरले सुकेको हड्डीलाई पनि जीवित बनाउनुहुन्छ पिता, हजुर महान हुनुहुन्छ, यसको खुट्टा भाँचेको हजुरले जोड्नुहोस् है पिता, यसलाई पहिला जस्तै यो छतमा एकदमै कुद्न सक्ने बनाइदिनुहोस् भनेर प्रार्थना गरेर चङ्गाइ गरेर मागेको थिएँ होइन। त्यो कुकुर अहिले 2 महिनाभित्रमै एकदमै पहिला जस्तै बनाइदियो कि ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो महान परमेश्वर पितालाई हामी चिनाउनु भयो हाम्रो अग्रज अगुवाहरूले, उहाँहरूलाई फेरि पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। अब त गर्मी महिना आयो होइन, मैले धेरै बोल्यो भन्नु होला, मैले धेरै बोलेको होइन। गर्मी महिनामा त अब हामी सबैलाई एसी चाहिन्छ है, सबैले यसो जति सक्छ त्यति दिएर हाम्रो यो भवनको लागि सहयोग गर्नुहोला। जति दियो त्यति परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। अब पहिला मैले मागेर औषधि खानु पर्थ्यो भने अहिले दिएर मैले सबैको प्रशंसा पाइरहेको छु। अब प्रशंसा भन्नाले मैले हस्पिटलको संसारिक मान्छेहरूले पनि मलाई के भन्छ भने पहिला उहाँहरूसँग लिन्थेँ भने अहिले उहाँहरूलाई खाँचो परेको बेला मैले दिन सकेको छु। यो दिदीको मुखबाट कहिले ठुलो स्वर पनि सुन्नु परेको छैन, यो दिदी एकदम दयालु छ भनेर संसारिकहरूले पनि प्रशंसा गर्ने मलाई बनाइदिनु भएको छ। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो, हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
अनि परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र जति पनि पहरा हुने सर म्याम, यहाँ मैपेशाखामा हुने चारजना सर म्यामलाई पनि एकै मुठा नम्र नमस्कार गर्न चाहन्छु। र दायाँ बायाँ हुने लेजर सर, लेजर म्यामहरू, जति पनि क्यामेराम्यान सर, म्युजिक सर हजुर, गेटमा हुने सर हजुरहरू, जति पनि जति आश र भरोसा राखेर आउनुहुने सम्पूर्ण परमेश्वरको सन्तानहरूमा पनि एकै मुठा नम्र नमस्कार भन्न चाहन्छु। किनकि परमेश्वर चिन्ने मेरै कारणले, किनभने मलाई सुसमाचार सुनाउनु हुने हाम्रो गोर्खाको नानीहरूले र यहाँ ग्रहण चङ्गाइ गरिदिनु हुने हाम्रो कस्मिना म्यामले नै ग्रहण गर्नुभयो, कस्मिना म्यामले चङ्गाइ गर्नुभयो, फेरि उहाँलाई पनि भरिपूर्ण आशिष वर्षा भन्न चाहन्छु। र किनकि म पनि धेरै यो परमेश्वर नचिन्दा म पनि धेरै दलदलमा थिएँ, म पनि कति भुइँभरि हिँड्दा पनि कहीँ गएर उद्धार पाएको थिइनँ। जहाँदेखि परमेश्वरमा आएर रोमी 10:9 ग्रहण गरेँ, त्यहाँदेखि लिएर शिरदेखि पाउँछ पाउँदेखि शिरसम्म जति सबै समस्याहरू थियो सबै यो मसीहमा हट भइसक्यो पिता, त्यो पनि हजुरलाई पुरा धन्यवाद गर्न चाहन्छु म त्यो नाममा। र जति नै पुरानो गवाहीहरू त मैले कति भनिसकेँ, पुरानो गवाहीहरू सबै जहाँदेखि परमेश्वर चिन्यो त्यहाँदेखि त्यो परमेश्वर चिनेकोबाट एउटा झन्डै म त मैपी शाखामा पुरानो अन्धर गाउँबाट जुटेको हो, त्यहाँदेखि जहाँदेखि परमेश्वर चिन्यो त्यहाँदेखि एउटा सिटाउनु पनि खानु परेको छैन पिता, हजुर रक्षा सुरक्षा गर्नुभएको पितालाई पुरा धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि मेरो नयाँ गवाहीहरू भन्दाखेरिमा भन्नुपर्दा म किनभने मेरो बुहारी बिहा गरेको थिएँ मङ्सिरमा, किनभने ईश्वरको योजनाद्वारा बिहा गरेको हो, ईश्वरले भने जस्तै छोरी जस्तो बुहारी दिनुभएको छ, त्योमा ईश्वरलाई कडा धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि अब सानो उमेरमा बिहा गरेँ, अब मङ्सिरमा बिहा गरेँ, मङ्सिरमा उहाँहरूले के भन्नुभएको थियो, उहाँको माइतीहरूले अब मान्नु गुन्नु गर्नुपर्छ भन्नुभएको थियो। मान्नु गुन्नु गर्नु अब फेरि कसैले भन्छन् अब के अरे के माघी बिहा गरेर दिने के भन्नुभएको थियो। अहिले फेरि बच्चा अलि सानो छ, भर्खर बच्चा 16 17 वर्षको उमेरमा छ, अनि उमेरको छ, अनि माघी बिहा गर्दाखेरिमा अनि अब अहिले धेरै उहाँहरू छ नि त, अब समस्या आउन सक्छ भन्यो, के बाल विवाह केस लाग्न सक्छ भन्नुभयो। अनि त्यसले गर्दाखेरिमा के अरे मैले भागी बिहा गरेँ नानीहरूले होइन, नानी मागेर अब सालाले बिहा दिएर आई। त्यसपछि ल्याएपछि अनि उहाँले के भन्नुभयो भने मङ्सिरमै अब मङ्सिरै बिहा गरेँ, मङ्सिर मान्नु गुन्नु गर्नुपर्छ भन्नुभएको थियो। अनि मैले सोचेको थिएँ पिता मैले अब अहिले बिहा गर्नु अहिले नै मान्नु गुन्नु टाल्नु सक्दैन होला, अनि रकम पनि भ्याउनु पुर्याउनु सक्दैन होला पिता, यो चाहिँ हजुरले हटाउनुहोस् है भनेको थिएँ। अनि उहाँहरूले के भन्नुभएको थियो भने के अरे फेरि पेटमा बच्चा आयो भने त फेरि मान्नु गुन्नु गर्नु मिल्दैन, टिकाटालो गर्नु मिल्दैन, पछि गएर भन्नुभएको थियो। पिता बरु पेटमा बच्चा दिनुहोस् है, उहाँ बच्चा दिनुहोस् है भनेर मागेको थिएँ। मैले त साँच्चै जसो भने त्यसै नै अहिले बुहारी बिहा गरेको पनि 4 महिना भयो, बच्चा पनि 4 महिना भइसक्यो पेटमा बसेको बुहारीको। त्यसो पनि हजुरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र अनि अस्ति गाउँमा बिहामा गएको थिएँ, बिहा गाउँमा जाँदाखेरिमा रातभरि त रमाइलो गरेर बस्यो, तर पनि भोलिपल्ट बिहान चाहिँ त्यहाँ सुत्ने बेलामा एकजना दाइ भन्नुभएर पिता एकदम धल्नु भएर बेहोस हुनुभएको थियो। जिपुरी बाहिर बाहिर निकालेर बेसरी सबैजना रोबासी हुनुभएको थियो। म त अब परमेश्वर सन्तान थियो, उहाँहरू पनि परमेश्वर सन्तान हुनुहुन्छ, तर पनि अब उहाँहरूले तर पनि अब कसरी विश्वास गर्नुभयो त्यो उहाँहरूलाई थाहा छ। किनभने अब सबैजना रुनु भएको थियो, अब छटपटी भएको थियो, कहिले के गर्ने कहिले गर्ने भएर रोइरह बस्नु भएको थियो, रोएर बस्नु भएको थियो। अनि मैले त पिता यो लासमा पार्नु हुन्न है पिता, यो त हजुरले पिता योमा लासमा पार्नुहुन्न, उहाँलाई जस्तोको तस्तै पार्नुहोस् है पिता, अहिलेको अहिले भलो चङ्गा बनाउनुहोस् है भनेर मागेको थिएँ। अनि आमा रुन थाल्नुभयो, आमा यता मुर्छा पर्नु लाग्यो, केही हुँदैन छोरालाई विश्वास गर्नुहोस् प्रभु, हजुरलाई पनि परमेश्वरको सन्तान हो, विश्वास गर्नुहोस्, केही हुँदैन के अरे हो भनेर। अनि उहाँलाई अब उहाँले मैले त मान्नु होला अस्पताल जानुभएको थियो, तर पनि अस्पतालले पनि केही देखाउनु हुन्न है पिता भन्नुभएको थियो। भनेको कि मैले त्यहाँ जसो भयो त्यसैमा अहिले के लानु भएको थियो। कति मैले परमेश्वरसँग मागेर पिता यो गवाही प्रकट गर्नुहोस् है भनेर मागेको थिएँ। जस्तो भन्छ एक घन्टा पछाडि त जस्तोको तस्तै हुनुभएको थियो कि। खालि पिता धन्यवाद हजुरलाई करोड धन्यवाद गर्छु मसीह नाममा। गएर अस्पतालमा गएर चेक गर्नुभयो अरे केही पनि देखाउनु भएन अरे, के अरे केही देखाउनु भएन अरे। हिजोको अस्ति दिन त मैले त त्यही बिमारी भएको घाँस काटेर हिँडेको देख्नु भएको कि देखेँ कि पिता हजुरलाई करोड धन्यवाद गर्छु पिता। पिता हजुर कति महान हुनुहुन्छ परमात्मा, हजुरलाई करोड धन्यवाद गर्छु मसीहको नाममा पिता। जति पनि पिता जति नै भुलचुक भए हजुरले क्षमा दिनुहोस् पिता भन्दै पिता मेरो गवाहीले हजुरलाई गवाही भइसक्यो, हजुरको गवाहीले मलाई गवाही भइसक्यो भन्दै पिता हुन्छ हुन्छ। हस्, नमस्कार।
जगतके मालिक तीनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सरलाई पनि मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। अनि मेरो मैती शाखामा हुने चारैजना अग्रज अगुवाहरूलाई पनि मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। मेरो जीवनको सबैभन्दा ठुलो गवाही नै मेरो परमेश्वर पितालाई चिन्नु चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यस गुरु मसीह येशूको नाममा। मैले चाहिँ अगाडि यसरी आएर गवाही भन्छु भनेर आज मैले सोचेकै थिइनँ कि है। अनि परमेश्वरले चाहिँ मलाई एक्कासी गवाही भन्ने मन दिनुभयो कि। अनि यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मलाई धेरै समस्या भएको थियो, रातभरि निन्द्रा नलाग्ने, टाउको दुख्ने, मनमा कुरा खेल्ने, मर्न मन मात्र लाग्ने, अनि केही काम गर्छु भने पनि आँटै नआउने कि, एकदम दोमन दोमन हुने, खालि मर्न मन मात्रै लाग्ने। अनि मैले टिकटकमा एउटा भिडियो पोस्ट गरेँ कि तलबाट चाहिँ त्यो मरेको मान्छे उचालेको, माथिबाट चाहिँ मेरो फोटो हालेको है। अनि त्यो भिडियो मैले पोस्ट गरेँ। अनि एकजना दिदी चाहिँ मसँग साथी हुनुहुँदो रहेछ कि माता। अनि उहाँ दिदीले चाहिँ अब म चाहिँ लास्ट स्टेपमा पुगिसकेछ कि मर्नलाई ठिक्क। अनि उहाँले चाहिँ म्यासेज गर्नुभयो, नानी यसरी यसरी आउनु भनेर भन्नुभयो है दिदीले। अनि म गएँ, अनि गएर उहाँसँग 4 महिनासम्म बसेँ कि म। 4 महिनासम्म बस्दाखेरि गर्दा चाहिँ हुने, नगर्दा चाहिँ केही नहुने के। अनि अब यसरी बसेर भएन भनेर म रुममा आएँ। म चाहिँ माथि लोलाङ बस्थेँ। अनि रुममा आएँ। अनि रुममा आएपछि मेरो बहिनी पनि सच्चाइ जानु हुनुहुँदो रहेछ कि। अनि उहाँले के भन्नुभयो भने, अनि म काममा फर्केर आउँदा बहिनीलाई भेट्यो बाटामा। अनि बहिनीलाई भेटेपछि अनि बहिनीकोमा गएँ म। अनि बहिनीकोमा गएर सुत्दा चाहिँ मलाई निन्द्रा लाग्ने, अनि म रुममा जाँदा चाहिँ मलाई छटपटी भएर रातभरि निन्द्रै नलाग्ने के। उहाँ चाहिँ ईश्वरको सन्तान हुनुहुँदो रहेछ नि त। अनि त्यो बहिनीले भन्नुभयो, दिदी दिदी तपाईँ केही गर्नु पर्दैन, गएर परमेश्वरको छोरी बन्नुहोस् भनेर भन्नुभयो। अनि मैले उहाँ बहिनीले भनेको कुरा चाहिँ मानिनँ के, नमानेर अनि फेरि त्यो दिदीकोमा गएँ। सबै के अरे चुन्नुपर्ने पनि समय आउनुपर्ने रहेछ कि। अनि यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि उता दिदीकोमा गएँ, अनि दिदीकोमा 2 महिनासम्म बसेँ, त्यस्तै भयो। अनि अब चाहिँ मैले यसरी भएन भनेर यहाँ माछापोखरी 2जना दिदीहरू बस्नुहुन्थ्यो, अनि उहाँहरू नि सच्चै आउनुहुँदो रहेछ। अनि उहाँहरूलाई भने, अनि मलाई यस्तो यस्तो भएको छ भने, अनि उहाँहरूले भन्नुभयो यसरी जाउँ हिँड, यस्तो यस्तो सत्य परमेश्वर हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। अनि म हुन्छ भनेर अनि रुम पनि त्यही सर्यो म। अनि सरेपछि के भन्नुभयो भने दिदीले, अनि त्यो दिन फेरि बर्थडे परेको रहेछ, हेर्नु न। म आएँ, अनि उहाँहरू चाहिँ कोही जाने भन्नुहुन्छ, कोही नजाने भन्नुहुन्छ कि। अनि मलाई चाहिँ कहिले पुकम्ला जस्तो भएको छ कि, एकदम त्यो गवाईहरूले चाहिँ एकदम मन छोयो मलाई, अनि छोयो। अनि त्यो दिन फेरि मैले ग्रहण चङ्गाइ नै गर्न पाएन हजुर। अनि अरू फेरि गएँ, अनि रुममा गएँ, रुममा गएपछि बुधबार आएँ, शनिबार बर्थडे परेको रहेछ, अनि बुधबार आएँ। अनि बुधबार आएपछि मैले त्यो दिन चाहिँ ग्रहण चङ्गाइ गरेँ सौरी म्याम पोखरेल म्यामको हातबाट। उहाँलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिसकोस् भन्न चाहन्छु। अनि मलाई रातभरि निन्द्रा लाग्थेन कि, रातभरि निन्द्रा लाग्थेन। अनि त्यो दिनमा त म कस्तो मजाले सुतेछु कि पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि समस्या त थुप्रै थियो भन्नु के अरे, परमेश्वर पितामा चाहिँ एकदम परमेश्वरको वचन एकदम सत्य छ। अब पहिला पहिला नयाँ नयाँमा चाहिँ अब विश्वास जति एकदम हालत आउने रहेछ कि, आमा हालत त कति कति त्यो सोच्नै नसकिने हालत आउने कि। अनि म त त्यो गवाईहरू सुने कि, जति धेरै हालत आउँथ्यो त्यति धेरै गवाई सुने कि। अनि मलाई झन् एकदम विश्वास भयो। अनि मेरो छोरा चाहिँ मबाट छुटाएर उता ससुराली घर लानु भएको थियो। मेरो चाहिँ श्रीमानसँग डिभोर्स भइसक्यो कि। अनि मेरो छोराबाट छुटाएर चाहिँ मबाट छुटाएर छोरालाई चाहिँ उता घर लानु भएको थियो। अनि मेरो छोरा चाहिँ कन्ट्याक्टमा हुनुहुन्थेन कि। अहिले त छोराले आफै फोन गरेर है, परमेश्वर पिता हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। एउटा सन्तानलाई, एउटा आमालाई बच्चासँगै नहुँदाको पीडा कस्तो हुन्छ होला हजुरहरू सोच्नु त। अनि मैले भनेको पिता मलाई भएको होइन, हजुरलाई भएको हो, मसँग छुट्याएको होइन पिता, हजुरसँग छुट्याएको हो भनेर मैले रात दिन प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि गवाईहरू सुनेँ, म त नयाँ नयाँ छु नि त। अनि गवाईहरू चाहिँ त्यो टिकटकमा आउने बित्तिकै त्यो भिडियो सेभ गरेर राखेर अनि गवाईहरू चाहिँ सुनिहाल्ने के म। अनि त्यो गवाई सुनेपछि चाहिँ झन् एकदम विश्वास लाग्यो कि मलाई चाहिँ परमेश्वरमा असम्भव कुरा केही नै रहन्छ भने। अहिले बाबुले आफै फोन गरेर मामु अब हजुर विदेश नजानु, म हजुरसँगै आएर बस्छु भनेर भन्नुभयो कि चैतबाट। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाई भन्नुपर्ने त धेरै छ है, फर्स्ट टाइम गवाई भनेको कस्तो डरको आत्मा आएकै छैन पिता, यसमा पनि हजुरलाई धन्यवाद। अनि गवाई भन्नुपर्ने त धेरै छ पिता, समयको अभावको कारण पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। धन्यवाद।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरामा हुने प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई टाढैबाट हुने पनि नम्र नमन गर्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ हुने चारैजना अग्रज अगुवा सर म्यामहरूमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो मेरो आफ्नै दिदीले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो पोखरामा हुने विमला कार्की म्याम हजुरले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ हुनुहुने सम्पूर्ण परमेश्वरको सन्तानहरूमा पनि एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई नि अलिअलि डरको आत्मा आइरह। परमेश्वरलाई चिनेको त छोरीको कारणबाट हो। अब जेठमा 2 वर्ष हुन्छ, तर पनि मैले यहाँ आएर गवाई भन्न सकेको थिएन। आज जुटेको पनि 2 वर्ष हुन लागिसक्यो। बुधबारको महिमामा म कहिल्यै जुट्न पाएको थिइनँ अफिसको कारणले गर्दा। आज बिदा भएकोले गर्दाखेरिमा आज मलाई परमात्माले जुटाउनु भयो। यसमा पनि गवाई पनि भन छोरी भनेर मलाई उठाउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले दिएको सत्य गवाईको घोषणा गर हजारौँको भिडमा भनेर भन्नुभयो परमात्मा। त्यही भएर आज मलाई हजुरले उठाउनु भयो र छोरी मैले दिएको तिम्रो साँचो गवाईहरू तिमीले हजारौँको भिडमा गएर घोषणा गर भन्नुभएको थियो। त्यही भएर आज मलाई उठाउनु भयो परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मालाई चिनी त मैले छोरीको कारणले हिजोको दिनमा म पनि धेरै दुःखमा परेको थिएँ, पीडामा परेको थिएँ। परमात्मा।
हजुरले उहाँलाई चुन्नुभयो छोरीलाई, त्यसपछि हामी सबै परिवारलाई चुन्नुभयो पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरीलाई हिजोको दिनमा एकदमै काम्ने, छोप्ने, लडाउने, एकदमै शैतानले एकदमै नाजुक अवस्थामा पुर्याएको थियो, तर अहिले परमात्मालाई चिनेर आज छोरीलाई उच्चको जीवन दिनुभयो। छोरीलाई मात्रै होइन, घर परिवार सम्पूर्णमा उच्चको जीवन दिनुभयो पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा छोरीलाई काम्ने छोप्ने हुँदाखेरिमा घरमा मैले कोठामा 6-7 जना मान्छे समातेर राख्नलाई बोलाएर ल्याउनु पर्थ्यो, कहिले बोलाउनु पर्थ्यो, कहिले नानीलाई छोपेर त्यो रुवाको कराएको आवाज सुनेर त्यो कोठामा तल माथि वल्लो घर पल्लो घरमा बस्ने जति सबै आएर थुप्रेर कसैले खुट्टा समाउने, कसैले हात समाउने, त्यस्तो कसैले टाउको समाउने गरेर समातेर राख्ने, छोरो मान्छेसित पनि सँगसँगै जुझ्न जाने त्यस्तो गराएको थियो शैतानले। आज परमात्मालाई चिने त्यो सबै व्यथाहरू मसीमा हट बनाएर आज भलचङ्गा बनाएर एकदम आनन्दको जीवन दिनुभएको परमात्मा, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सर हजुरले पनि विश्वास गर्नुहुन्थेन, अनि मैले भन्थेँ, अनि मेरो दिदीले चाहिँ सुबहको समाचार सुनायो, अनि अब छोरीलाई कति खर्च भइसक्यो, काहीँ लाँदा नि हुँदैन, सच्चाइमा लिएर आऊ नानीलाई ठिक हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले सच्चाइ भने के हो त्यो मलाई थाहा पनि थिएन। अनि त्यसपछि के हो सच्चाइ भन्ने भनेको, पहिला लिएर आऊ न अनि थाहा हुन्छ तिमीलाई भनेर बोलाउनु भयो। अनि यहाँबाट म बुधसिंह गएँ, त्यसपछि दिदीको घर गएपछि दिदीले उता पोखराबाट विमला कार्की म्यामलाई बोलाएर लिएर आउनु भएको रहेछ। अनि उहाँको हातबाट ग्रहण गरियो, चङ्गाइ गरियो, मैले पनि ग्रहण गरेँ। नानीलाई भएपछि तपाईँलाई पनि हुन्छ म्याम हजुर, अब तपाईँले पनि विश्वास गर्नु भनेर हामी आमा छोरीलाई सँगै ग्रहण गरिदिनु भयो। परमात्मा उहाँलाई पनि भरिपूर्ण आशिष दिनुहोस्। विमला कार्की म्याम हजुरलाई पनि मेरो लागि पोखरादेखिबाट आएर ग्रहण गरिदिनु भयो पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसपछि सरलाई भने मैले यस्तो सच्चाइमा लग्यो भने ठिक हुन्छ अरे, के गर्ने अब सधैँ म यो पीडा खपेर बस्न सक्दिनँ, तपाईँ विदेशमा हुनुहुन्छ भन्दाखेरिमा त्यो पैसा कमाउने धन्दा हो के हो त्यो सच्चाइ भनेको हामीलाई थाहा छैन, त्यस्तो लानु पर्दैन, त्यो एउटा पैसा कमाउने संस्था हो भनेर उहाँको मुखबाट त्यसरी शैतान बोल्नुभयो। पिता उहाँलाई पनि चुन्नुहोस् है, तपाईँले उहाँलाई पनि विश्वास गर्ने योग्यको बनाउनु भनेर भन्थ्यो। उहाँ पनि धेरै कुलतमा फस्नु भएको थियो, जाँड रक्सी चुरोट सुर्ती जे पनि खानुहुन्थ्यो। परमात्मा अहिले तपाईँलाई चिनेदेखिको उहाँले त्यो सम्पूर्ण रोग के अरे त्यो जति पनि कुलतमा फस्नु भएको सिमरालाई अहिले सुलतमा ल्याएर एकदम भला चङ्गा बनाएर राख्नु भएको परमात्मा। अहिले उहाँले त्यो जति पनि मैले रक्सी खाने घट्टीमा दिने पैसा त म परमेश्वरको राज्यमा बुझाउँछु भनेर महिनाको 3-3 हजार यो राज्यमा भाडाको लागि भनेर उहाँले महिनै पछि 3-3 हजार छुट्याएर दिनुहुन्छ परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि यो भवन बनाउने बेला पनि उहाँलाई मैले भने कि भवन बनाउने भनिरहनु भएको सर म्यामहरूले भन्दाखेरिमा ल मेरो तर्फबाट पनि 5000 रुपियाँ देऊ है भनेर उहाँबाट पठाउनु भयो पिता, यसको निम्ति पनि धन्यवाद हजुरलाई। एसीको लागि भनेर पनि 10,000 दिनुभयो, तर पनि उहाँले जति पनि म जाँड रक्सी खाने पैसा जति सक्छु अहिले चाहिँ परमेश्वरकै राज्यमा रोप्छु भनेर मन खुल्ला बनाएर पठाउनुहुन्छ नि, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा अहिले छोरीले र मैले ग्रहण गरेँ, त्यसपछि सर हजुरले गर्नुभयो, त्यसपछि सासूले गर्नुभयो, अब सानो छोरोले पनि गरिसक्यो। त्यसपछि अब बुहारी र ठुलो छोरो चाहिँ परमेश्वरमै आएपछि सच्चाइमा आएको थियो, उसले चाहिँ फेरि यहाँभन्दा झनै राम्रो क्रिस्चियनमा रहेछ भनेर ठुलो छोरो चाहिँ क्रिस्चियनपट्टि जानुभयो। पिता उहाँलाई पनि चुनेर यसमै लिएर आउनुहोस् है भनेर मागेको छु। सम्पूर्ण परिवारले हजुरको एउटै छाना मुनि बसेर महिमा गर्ने योग्यको बनाउनु है पिता। मेरो सन्तान जतिलाई चाहिँ भनेको छु पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले परमेश्वर पाएपछि मलाई यति आनन्द, यति सुख शान्ति भए परमात्मा। हिजो तपाईँलाई नचिन्दा म यति दुःखमा थिएँ, यति पीडामा थिएँ, आज परमात्मालाई चिनेपछि मलाई उच्चमा राख्नु भएको पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम हिजोको दिनमा सबैले चुत्थ बनाएको थिएँ, अहिले पनि माइतीहरूले त मलाई चुत्थ नै बनाउनु भएको, मलाई आउने जाने गराउनु भएको होइन। अहिले मैले ग्रहण गरेपछि 1.5 वर्ष 2 वर्ष हुन्छ अब जेठमा, उहाँले मलाई 2 वर्ष भयो, अब त क्रिस्चियनमा गइसकिस्, तँलाई हामीबाट त्यस्तो राम्रो हुँदैन भनेर भन्नुभएको। पिता कोही नहुनेको म छु भन्नुभएको। पिता माइती नभएर केही हुँदैन, तपाईँ हुनुहुन्छ भनेर मैले फल आशिष मिलिसक्यो र हजुरहरूको गवाईबाट पनि मलाई फल आशिष मिलिसक्यो भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम पितालाई धन्यवाद अनि चारैजना सर म्यामलाई नम्र नमन भन्न चाहन्छु। र पिता चिनेको मैले आफ्नै कारण हो। अनि मलाई पिता नचिन्दा पहिला धेरै दुःख कष्ट एकदमै थियो, पाइल्स थियो, सबभन्दा मलाई उही केसी बाथ रोग एकदमै थियो, म एकदम थलो परेको अवस्थामा थियो। अहिले चाहिँ यो भवनमा आउँदा सबै रोग मेरो निको भइसकेको छ। र अहिले मैले नयाँ गवाई लिएर आएको छु बाबुको। मेरो बाबु ब्याचलर पढ्दै गर्दा होइन एकदमै त्यो पैसा धेरै तिर्नु पर्थ्यो। अनि मैले पितासँग जहिले माग्थेँ, पिता यो के हो, मेरो छोराले त धेरै पैसा 3 महिना 6 महिनामा 1-1 लाख 45,000 तिर्नु पर्थ्यो। अनि यो महिनामा पनि 1,45,000 तिर्नु पर्थ्यो। पिता यो के हो भनेर माग्थ्यो मैले। अनि अहिले त मेरो बाबुलाई कति 1,25,000 तिर्नुमा 14,050 मात्रै तिर्नु बनाएको छ बाबुलाई। अनि त्यसको लागि पितालाई धन्यवाद। अहिले चाहिँ फेरि पनि त्यो स्कलरसिप दिएको छ मेरो बाबुलाई ब्याचलरमा पढ्दा, एकदम राम्रो भएको छ। अनि मलाई पनि फेरि त्यो यो पिता नचिन्दा फेरि पनि यो रोग एकदमै आइरहेको थियो। यो हामी पिसाब गर्नेमा एकदमै त्यो इन्फेक्सन के के हो शरीरभरि, यो पेट दुख्ने के के, अनि छातीमा पनि यहाँ यो छातीको यतापट्टि यो यत्रो यत्रो गोल के आएको थियो, त्यो पिता जान्नुहोस्। अनि मैले सधैँ पितासँग माग्थेँ, पिता यो के हो मेरो यो। अनि बाबुहरूलाई खालि मम्मी यता दुख्छ उता दुख्छ, अनि जान्नु हस्पिटलमा भिडियो एक्सरे गर्नु भन्थ्यो। अनि म त एक दिन त काकीले सेकेको हुँदैन, यो हस्पिटल जानै पर्छ, यत्रो गाँठो के आएको छातीमा भनेर। अनि मैले जहिले पितासँग माग्थ्यो। अहिले त त्यो पनि निको भइसक्यो, एकदमै केही छैन, गाँठागुठी केही पनि छैन, एकदम राम्रो भएको छ। अनि मेरो गवाईले हजुरहरूको घर फ्यामिलीमा दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो र मेरो घर फ्यामिलीमा सम्पूर्णमा दबाई भइसक्यो भन्न चाहन्छु।